मम्मी पर गइसक्नुभयो, म चाहिँ यहीँनिर छु। घुघुती अनि सिमटाला अनि खेतबारीमा के सा हान्ने भन्नुहुन्छ, खै के हो मैले पनि बुझेको छैन। हेलो गाइस, नमस्ते, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु गाइस। आज चाहिँ म यता खेततिर भटमास रोप्न आएको छु गाइस। म सँगसँगै मेरो मम्मी अनि भाइ पनि आएको छौँ गाइस। मम्मी पनि आउनु भएको छ। हामी आएको चाहिँ आधा घन्टा जति भयो गाइस। यहाँ माथिको खेतदेखि आएको, माथिको खेतदेखि रोप्दै आएको गाइस। अहिले चाहिँ आधा घन्टा जति हुन लाग्यो। हामी चाहिँ तिनजना मिलेर भटमास रोप्दैछौँ। भाइले चाहिँ यता खोबिल्टो पार्दैछ अनि मम्मीले चाहिँ यता भटमास हाल्नुहुन्छ खोबिल्टोमा अनि म चाहिँ पुर्छु गाइस। म चाहिँ यहाँनिर यसरी खोबिल्टोलाई पुर्दैछु है गाइस। म चाहिँ यता खोबिल्टोलाई पुर्दैछु, भटमास हालेको खोबिल्टोलाई होइन। आलीको ढिकमा चाहिँ रोप्दैछौँ कि गाइस भटमास। यतातिर मम्मी हुनुहुन्छ अनि यतातिर चाहिँ भाइ छ। भाइले चाहिँ हेर्नुहोस् न त्यहाँ कति मजासँग खोबिल्टो पार्दैछ अनि मम्मीले चाहिँ यता भटमास हालिदिनुहुन्छ अनि म चाहिँ यता खौलो चाहिँ पुर्दैछु गाइस। यो भिडियो लास्टसम्म हेर्नुहोला गाइस अनि लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला है गाइस। लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु है। तपाईँको एक लाइकले गर्दा मलाई धेरै सपोर्ट मिल्छ गाइस। लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। म चाहिँ यता खोबिल्टो पुर्दैछु ल गाइस। हेर्नुहोस् त यहाँ कति मम्मी पर गइसक्नुभयो, म चाहिँ यहीँनिर छु, अब जाँदैछु। त्यसै भाइले खोबिल्टो पारेर पनि मम्मीलाई सघाउँदैछ गाइस। म चाहिँ यता भिडियो बनाउँदै थिएँ। यसरी तिनैजना मिलेर काम गऱ्यो भने गाइस काम पनि छिटो सकिने अनि अलिअलि पनि पर्ने हुन्छ होइन। सबैभन्दा सजिलो काम चाहिँ यहाँ मलाई परे जस्तो लागिरहेको छ कि मलाई, किनभने मम्मीले भाइले चाहिँ यहाँ खोबिल्टो पार्ने अनि मम्मीले चाहिँ भटमास हाल्ने अनि म चाहिँ पुर्ने भइरहेछ कि। पुर्ने त एकैछिनमा हुने गाइस, स्वाट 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 लगाएर होइन। चाहिँ गाइस यतातिर चाहिँ मम्मी र भाइले चाहिँ काम गर्दै हुनुहुन्छ। खुट्टा र जुत्ता चाहिँ हेर्नुहोस् त यस्तो भएछ कि यहाँ हिलले। मम्मीले चाहिँ बुट लाउनु भएको छ गाइस, किनभने उहाँको खुट्टा चाहिँ काटेको छ, उहाँको खुट्टा चाहिँ सिसाले काटेको छ अनि बिसाउँछ भनेर लाउनु भएको। हेलो गाइस, अहिले चाहिँ म यतातिर टक्क लाएर भटमास हालेको खोबिल्टोलाई चाहिँ पुर्दैछु। म चाहिँ अहिले बसी बसी खोबिल्टोलाई पुर्दैछु है गाइस, किनभने मेरो यहाँ ढाड पाटिसक्यो होइन। यति गाह्रो भएको छ नि यहाँ, कुरै छाड्नुहोस् के। उतातिर चाहिँ मम्मीहरूले चाहिँ त्यत्तिकै यस्तो कुट्या कुट्या गर्दै चाहिँ यहाँ भटमास रोप्दै हुनुहुन्छ। मलाई त एकदमै गाह्रो भएर बसेर काम गर्दैछु अहिले त। मम्मीहरूलाई गाह्रो भएको छैन? गाह्रो त भएको छ भन्दै हुनुहुन्छ। बसेर काम गर्नु न त त्यसो भए। बसेर काम गर्दा चाहिँ ढिलो हुन्छ अरे के। म त फेरि बसेर नै गर्दैछु काम चाहिँ। मम्मीहरू त्यता पुगिसक्नुभयो गाइस, हेर्नुहोस् त म त अहिलेसम्म यहीँनिर छु कि। यति गाह्रो भएको छ नि, अनि गाह्रो भएर चाहिँ म यहाँ बसेर काम गर्दैछु। अब सकिन पनि लाग्यो गाइस। छ नि गाइस यो भटमास के, यो भटमास चाहिँ अहिले हामीले रोप्यो होइन। पछि अनि खेत रोपेर जब यो भटमास उम्रिन्छ नि त्यतिखेर चाहिँ चराले खाइदिइहाल्छ कि गाइस। उम्रेको बोट देख्दो रहेछ होइन, अनि निकालेर खाइदिइहाल्छ। मम्मी के के चराले खाइदिन्छ अरे यो भटमास चाहिँ? घुघुती अनि सिमटाला अनि यस्तै विभिन्न किसिमका चराहरूले चाहिँ खाइदिइहाल्छन् कि गाइस। हामीलाई चाहिँ कहिले चाहिँ दुईचोटि रोप्ने बनाउँछ नि यो चराहरूले चाहिँ। के गर्नु, एकदम दुःख दिन्छ गाइस चराहरूले चाहिँ। यसरी अहिले हेर्नुहोस् न कुट्या गरी गरी रोपेको होइन। यसरी रोपेको पनि फेरि दुई पटक रोप्ने बनाइदिन्छ के, खाइदिएर खाइदिन्छ अनि फेरि दुईचोटि रोप्ने भयो नि गाइस। यो उम्रेर फल्यो भने चाहिँ एकदमै धेरै फल्छ होइन भटमास चाहिँ। अनि फेरि चराले खाइदियो भने त फेरि रोप्नुपर्छ नि गाइस, नत्र यो आलीको ढिकको चाहिँ के काम होइन। आलीको ढिकमा रोप्यो भने चाहिँ एकदमै धेरै फल्छ। अनि त्यसैले हामीले चाहिँ यसमै रोप्छौँ।
फेरि पछि उम्रेपछि चराले खाइदिइहाल्छ अनि फेरि रोप्ने बनाउँछ गाइस। हामी कहिलेकाहीँ त 2-3 पटकै रोप्छौँ के होइन। पछि खेत रोपिसकेपछि पछि यो उम्रेपछि चाहिँ खाइदिइहाल्छ चराले, अनि हामी चाहिँ फेरि रोप्छौँ। यतातिर चाहिँ अङ्कल अनि मम्मीको चाहिँ कुराकानी हुँदैछ। उहाँ हुनुहुन्छ।
खेत रोपेर दुःख पर्छ नि।
दुःख पछि सुख आउँछ त, मिठो मिठो खाना पाइन्छ अर्ग्यानिक होइन। दुःख चाहिँ गर्नै पर्यो नि मिठो खानालाई, अर्ग्यानिक खाना खानलाई होइन र।
त्यो रोपिदियो घोवा।
खेतबारीमा के सा हान्ने भन्नुहुन्छ खै के हो, मैले पनि बुझेको छैन। यस्तो रहेछ सा हान्ने भनेको चाहिँ। उहाँ चाहिँ पानी हाल्न आउनु भएको छ अनि यतातिर चाहिँ सा हान्दै हुनुहुन्छ मम्मीले चाहिँ। हेर्नुहोस् न, आलीको ढिप बनाउनलाई भन्दो रहेछ के।
हो, यो बाटो हुन्छ मरमरे।
अनि यतातिर चाहिँ उहाँ पानी हाल्न आउनु भएको छ खेतमा, रोपेको धान रोपेको खेतमा गाइस। पानी हाल्नुपर्छ नि फेरि, नत्र जाग्दैन के रोपु। उहाँ आउनु भएको छ। सो फाइनली गाइस हामीले भटमास पनि रोपिसक्यौँ। भाइ चाहिँ यतातिर पानीमा खेल्दैछ। अब घर जाँदैछौँ गाइस। मम्मी चाहिँ उतातिर अङ्कलसँग कुरा गर्दै हुनुहुन्छ। अङ्कल दाइ भनौँ न। ऊ यहाँ माथिदेखि हो गाइस हामीले रोपेको भटमास रोपेको, यहाँ माथिदेखि, यहाँदेखि होइन गाइस, ऊ यहाँ तल छ नि, यो जो रोपेको खेतदेखि अलि माथिल्लोसम्म छ नि, हो यहाँसम्म रोपेको हामीले। हेर्नुहोस् न यति धेरै रोपेको कि कुट्या गरी गरी होइन, ढाड चाहिँ यति पाठेको छ नि गाइस, कुरै छाड्दिनँ। म यतातिरबाट चाहिँ घर जाँदैछु, मम्मीहरू उताबाट जाँदै हुनुहुन्छ। गाइस भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। बिलो गाइस, अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.